हुनुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने तपाईँ सबै उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म आजको यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो व्यस्त समयमा पनि यो हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु र आजको कार्यक्रमको सहजकर्ताको रूपमा चितवन स्टार मिडिया प्रालिका सबै सञ्चारकर्मी साथीहरू र यहाँ उपस्थित भएर यो सञ्चार माध्यमका लागि रिपोर्टिङ गरिरहनुभएका मेरा सबै सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन, हार्दिक नमस्कार गर्दै चालु वर्षमा यस खैरहनी नगर कार्यपालिकाको कार्यालयबाट सम्पादन भएका योजना तथा कार्यक्रमहरूको यथार्थ प्रगति विवरणसहितको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आर्थिक प्रशासन शाखातर्फ चालु वर्षमा भएको बजेट कार्यान्वयनको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम कार्यान्वयनको संक्षिप्त वित्तीय अवस्था प्रस्तुत गर्दा नगरपालिकाले प्रक्षेपण गरेको कुल बजेट रु 1 अरब 5 करोड 78 लाख 99 हजार मध्ये रु 89 करोड 74 लाख 62 हजार आम्दानी यही असारको 25 गतेसम्म, जुन हाम्रो भुक्तानीको अन्तिम दिन पनि रहेको थियो, हाम्रो कुल बजेटको प्रक्षेपित बजेट 1 अरब 5 करोड रहे तापनि नगरपालिकाको लागि चाहिँ आम्दानी यथार्थमा चाहिँ यो असारको 25 गतेसम्म रु 89 करोड 74 लाख 62 हजार भएको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्छु। जुन चाहिँ हाम्रो कुल जुन लक्ष्य थियो 1 अरब 5 करोडको, त्यसको चाहिँ 84.43% हुन आउँछ। खर्चतर्फको प्रगति विवरण अनुसार चालु शीर्षकमा विनियोजित रु 48 करोड 91 लाख 82 हजार मध्ये रु 42 करोड 8 लाख 80 हजार खर्च भएको छ भने पुँजीगततर्फ विनियोजित रकम कुल रु 56 करोड 87 लाख 47 हजार मध्ये खर्चतर्फ रु 37 करोड 67 लाख 42 हजार खर्च भई प्रशासनिक तथा विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्। समग्रमा नगरपालिकाको कुल विनियोजित बजेट रु 1 अरब 5 करोड 78 लाख 99 हजार मध्ये रु 79 करोड 76 लाख 22 हजार खर्च भई 75.39% वित्तीय प्रगति हासिल भएको बेहोरा जानकारी गराउँदछु। भुक्तानीका लागि आवश्यक सम्पूर्ण प्रक्रिया तथा कागजातहरू पूर्णता भए तापनि स्थानीय तहको भुक्तानी प्रणाली सूत्र सर्भरमा प्राविधिक समस्याका कारणले बाँकी भुक्तानी स्वीकृत गर्न नसकिएको बेहोरा अवगत गराउँछु। यो भन्नको मतलब हजुरहरूलाई म अलिकति यसलाई प्रश्न पार्छु। यो हाम्रो जति पनि खर्च हामीले यो लेख्ने गर्छौँ, खर्च व्यवस्थापन हुन्छ, खर्च हुन्छ, यो सबै हाम्रो चाहिँ महालेखा नियन्त्रकको कार्यालयबाट तयार भएको सूत्र प्रणाली भन्ने जुन हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयर मार्फत हुन्छ। यो सबै स्थानीय तहहरूको त्यहाँबाट हुन्छ। र यो असारको अहिले प्रत्येक आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन अगाडिसम्म यो सूत्र चल्छ। र अहिले चाहिँ हाम्रो 32को महिना भएको हुनाले यो असारको 25 गते राति 12 बजेसम्म यो सूत्र प्रणाली चल्थ्यो। र यो सबै स्थानीय तहहरूबाट असारमा काम हुने अब तपाईँहरू सबैलाई जानकारी नै छ। सबै धेरै विकास निर्माणका कामहरू चाहिँ असारमै धेरै हुने र त्यो भुक्तानीमा पनि सबै स्थानीय तहबाट एकैपटक भुक्तानी प्रक्रिया हुँदाखेरि त्यो सर्भरमा समस्या आउँछ, अलिकति स्लो हुन्छ, त्यो स्लो डाउन हुन्छ। त्यो अहिले पनि त्यो समस्या आएको हुनाले हाम्रो कतिपय 10-15वटा फाइलहरू हामीले सबै भुक्तानीको चाहिँ चरणमा ल्याइ पुर्याएको र सूत्र त्यो प्रणालीमा चाहिँ अलिकति समस्या भएको र राति 12 बजे पछाडि त्यो बन्द नै हुन्छ र 12 बजेसम्म हामी सबै कार्यरत नै थियौँ अफिसमा। त्यो भएको हुनाले केही खर्च चाहिँ हाम्रो लेख्नलाई चाहिँ बाँकी रहेको विषय पनि यो त्यो हुँदाखेरि हाम्रो जुन मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ कुल 75.39% हाम्रो अहिले यथार्थ खर्च चाहिँ अलिकति बढ्ने सम्भावना थियो, सूत्रको कारणबाट त्यो हुन नसकेको विषय पनि मैले यहाँहरू समक्ष प्रश्न पारेँ। अब म राजस्व शाखातर्फ को प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व सङ्कलनतर्फ आर्थिक वर्ष 2082-83 मा मिति 83/3/30 सम्म आन्तरिक आयतर्फ रु 7 करोड 39 लाख 40 हजार र विभाज्य कोषतर्फ रु 27 करोड 80 लाख 19 हजार सङ्कलन भएको छ। साथै आन्तरिक राजस्व कार्यालय भरतपुरबाट हस्तान्तरण भइआएको स्थायी लेखा नम्बर, प्यान वितरण तथा अन्य सम्बन्धित कार्य सञ्चालन भइरहेको छ। अब म योजना तथा पूर्वाधार विकास शाखाले यो चालु आर्थिक वर्षमा को तर्फबाट भएका विकास निर्माणका कार्यक्रमहरूको विवरण प्रस्तुत गर्दछु। गत आर्थिक वर्ष 2081-82 मा सुरु भएको चैनपुर गेटको हालसम्म 85% भौतिक प्रगति भई काम सम्पन्न हुने क्रममा रहेको छ। वडा नम्बर 6 र 8 को सिमानामा पर्ने पम्फा खोलामा ब्यारेजमा 4वटा प्यानल भएकोमा 2वटा प्यानलको कटअप वाल र म्याटको ढलान निर्माण कार्य सम्पन्न भएको र बाँकी काम तीव्र रूपमा सञ्चालन भइरहेको छ। वडा नम्बर 6 मा कभर्ड हलको निर्माण अन्तिम चरणमा पुगेको छ, जसको प्रगति 90% रहेको छ। स्वर्णतारा क्लबदेखि पुरानो पर्सा र खैरानी चोकसम्मको मेडियन सहितको सडक स्तरोन्नति कार्य सम्पन्न भएको छ। पानी सम्बन्धी खेलहरू यसै बिचमा हामीमा वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरूको उपस्थिति भएको छ। म उहाँहरूलाई आसन ग्रहणका लागि पनि अनुरोध गर्दै मेरो यो प्रगति प्रतिवेदन क्रमशः अगाडि बढाउन चाहन्छु। पानी सम्बन्धी खेलहरू सहितको बाल उद्यान कार्यको भौतिक निर्माण कार्य प्रगति 30% सम्पन्न भई थप निर्माण कार्य अघि बढेको छ। खैरहनी नगर अस्पतालको भवन निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। 2082 साल भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र तत्पश्चातको तोडफोड र आगजनीबाट खैरहनी नगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रशासनिक भवन तथा सभा हलमा ठुलो क्षति भएकोमा पौष मसान्तसम्म पुनर्निर्माणको कार्य सम्पन्न भई भवनमा विद्युतीकरण कार्य सम्पन्न भई उक्त भवनबाटै सेवा प्रवाह सुचारू भएको छ, जुन यही हामीले अहिले कार्यक्रम सम्पादन गरिरहेको भवन हो भने सभा हल पनि तयार भई सञ्चालनमा यो सभा हलको कुरा भयो। जेनजी आन्दोलनको क्रममा क्षति भएको 13वटा वडा कार्यालयहरूको मर्मत कार्य समेत सम्पन्न गरी वडा कार्यालयहरूबाट साबिकको जसरी नै सेवा प्रवाह कार्य सुचारू भएको छ। एउटा 2 नम्बरमा केही कामहरू बाँकी थियो, अब यसको पनि चालु वर्षमा काम सम्पन्न भएको अवस्था छ। चालु आर्थिक वर्ष 2082-83 मा खैरहनी नगरपालिकाको वडा नम्बर 1 देखि 13 नम्बर वडा अन्तर्गत विभिन्न सडकहरू जस्तै ज्यामिरीदेखि सिमल घारी, म्यारीगोल्ड चोकदेखि कंकाली स्कुल, ज्यामिरीदेखि 5 नम्बर सिमाना बुढौली चोकदेखि 13 नम्बर जाने बाटो, होलील्यान्ड रोडदेखि कभर्ड कलभर्टसम्म, पुरानो पर्सा पुलदेखि 7 नम्बर वडा हुँदै कपिया जाने बाटो, सिमलटाँडी पुलदेखि राप्ती सिमानासम्म, बैरनी गाउँमा अधुरो काम सम्पन्न, शान्ति बजारदेखि 11 नम्बर वडा राप्ती ड्याक कटार स्कुल अगाडि अधुरो पिचमा ढलान र कालोपत्रे कार्य सुरु भई हालसम्म कुल 1450 मिटर नाला, 2वटा कलभर्ट, 1000 मिटर नाला स्ल्याब तथा सब बेस वर्क 570 मिटरको कार्य सम्पन्न भएको अवस्था छ। त्यस्तै वडा नम्बर 8 को मगनी गाउँ उद्योग वाणिज्य सङ्घ हुँदै लदरी खोलासम्म तटबन्धन कार्य सुरु भई 2वटा कलभर्ट निर्माण, 370 मिटर आरसिसी ढलान र 370 मिटर स्लोप ढलान कार्य सम्पन्न भई 70% कार्य प्रगति भएको छ। त्यस्तै गैँडा चोकबाट मानसिक पुनर्स्थापना केन्द्र हुँदै पश्चिमतर्फ सोहनपुरसम्म जाने सडक 240 मिटर ढलान र नाला 60 मिटर, चितवन जिल्ला खैरहनी नगरपालिका वडा नम्बर 2 रामकोला फाँटदेखि शाही चोक जाने सडक निर्माण अन्तर्गत 442 मिटर बाटो ढलान, खैरहनी नगरपालिका वडा नम्बर 4 हरिबहादुर चोकदेखि दक्षिण कार्की टोलसम्म जाने सडक 360 मिटर ढलान एवं टाइम पास चोकदेखि च्यान्टा चोक हुँदै अर्ना बियर चोकसम्म सडकमा 1200 मिटर ओभरले कालो पत्रे सम्पन्न भएको छ। खैरहनी नगरपालिकाको वडा नम्बर 6, 7 र 10 नम्बर अन्तर्गत वडा नम्बर 6 पुरानो पर्सा हुँदै मजुई बाटो नालासहितको सडकमा 229 मिटर कालो पत्रे, 345 मिटर पल्मवाल तथा 470 मिटर नाला ढलान सम्पन्न एवं पिपरा ढुङ्ग्रे खोलाको पुलको पश्चिम पिपरा गाउँ सडक स्तरोन्नति कार्य सुरु भई हालसम्म 500 मिटर ढलान सम्पन्न भएको छ। यस योजनाको भौतिक प्रगति 42% रहेको छ। खैरहनी नगरपालिकाको वडा नम्बर 10 को विभिन्न स्थानहरू मङ्गलको घरदेखि रामलालको घरसम्म बाटो ढलान 112 मिटर सम्पन्न, शान्ति बजार स्कुलको उत्तर पूर्व बाटो ढलान 50 मिटर सम्पन्न, वीरेन्द्र चौधरीको घरदेखि पूर्व बाबन चौधरीको घरसम्म मोजाइक टाइल 125 मिटर सम्पन्न, हात्ती खमाडी पूर्व रामेश्वर चौधरी घरसम्म मोजाइक टाइल 80 मिटर सम्पन्न। रामदीप चौधरीको घरदेखि दक्षिण विमल खरेलको घरसम्म उच्चस्तरीय ग्राभेल 400 मिटर सम्पन्न। शिव चौधरीको घरदेखि वीरेन्द्र चौधरीको घरसम्म उच्चस्तरीय ग्राभेल 432 मिटर र चन्द्रमा पार्कनेर 250 मिटर पानी फेकुवा निर्माण सम्पन्न भएको छ। खैरानी नगरपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकी र वडा नम्बर 2, 4, 5 का 4 स्थानमा ओपन जिम राख्ने कार्य सम्पन्न भएको छ। वडा नम्बर 13 अन्तर्गत पर्ने योजना सिमरेनी नाला निर्माण 150 मिटर कार्य समेत चालु आर्थिक वर्षमा सम्पन्न भएको छ। आर्थिक वर्ष 2082-83 मा नगरपालिका अन्तर्गतका 13वटै वडाहरूमा निर्माण सम्पन्न भएका जम्मा सडक पूर्वाधारहरूमध्ये कालोपत्रे कुल 1200 मिटर, ओभरस्ल्याब 1848.9 मिटर, ढलान आरसीसी 6800.8 मिटर, मोजाइक सडक 927 मिटर, उच्चस्तरीय ग्राभेल 4672 मिटर र नाला 6587 मिटर निर्माण कार्य सम्पन्न भएको छ। नगर गौरवका आयोजनाहरूको गुणस्तर सुनिश्चितताको लागि नियमित अनुगमन तथा निर्माण व्यवसायीहरूसँग समन्वय बैठकहरू भइरहेको छ। अब म घर नक्सा तथा सहरी विकास शाखाबाट सम्पादित कार्यक्रमहरूको प्रतिवेदन पेश गर्दछु। आर्थिक वर्ष 2082-83 मा हालसम्म 68वटा नयाँ भवनको लागि नक्सा पासको निवेदन प्राप्त भएकोमा गत वर्षबाट दायित्व सरी आएका समेत 69वटा नयाँ घरको प्रथम चरण डिपिसी लेभलसम्म इजाजत दिने कार्य सम्पन्न भएको छ। त्यसैगरी 20वटा नयाँ घर सम्पन्न, 72वटा पुरानो घरको अभिलेखीकरण, 25वटा घर नक्सा नामसारी, 25वटा कच्ची घर प्रमाणित तथा 4वटा भवन यथास्थितिकरण सम्पन्न भएको छ। उक्त कार्यहरूबाट कुल रु 30,54,533 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ। वातावरण तथा विपद शाखातर्फ नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूबाट हुने कटान नियन्त्रणका लागि तटबन्ध निर्माण कार्यलाई विशेष प्राथमिकता दिइएको छ। म वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि समेत अनुरोध गर्दै मेरो प्रतिवेदन निरन्तर गर्ने अनुमति चाहन्छु। ठुला पूर्वाधार र नगर गौरवका सडक आयोजनाहरू सञ्चालन गर्दा वातावरण संरक्षण ऐनका प्रावधानहरूलाई पूर्णतः पालना गर्दै वातावरणीय प्रभाव न्यूनीकरणका कार्यहरूलाई लागत अनुमानमै समावेश गरी कार्यान्वयन गर्ने पद्धति बसालिएको छ। यसका साथै स्थानीय जलवायु उत्थानशील योजना LDCRP अद्यावधिक गर्ने कार्य अन्तिम चरणमा पुगेको छ, जसले नगरको दिगो विकास र वातावरणीय सन्तुलनलाई सुनिश्चित गर्नेछ। विपद व्यवस्थापनलाई संस्थागत र प्रविधि मैत्री बनाउन स्वयंसेवक परिचालन कार्यविधि र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC स्थापनाको कार्य अन्तिम चरणमा पुगेको छ। नगरपालिकाका 13वटै वडामा वडा स्तरीय विपद व्यवस्थापन समितिहरू गठन गरी प्रतिकार्य प्रणालीलाई तल्लो तहसम्म विस्तार गरिएको छ। विपद प्रतिकार्यमा महिला, युवा र जोखिममा रहेका समुदायको सहभागिता सुनिश्चित गर्दै समावेशी नीति अवलम्बन गरिएको छ र विपद व्यवस्थापन कोषलाई थप व्यवस्थित बनाउँदै आवश्यक निर्देशिकाहरू निर्माण गरिएका छन्। विपदबाट प्रभावितका लागि राहत र पुनर्स्थापनाका मा प्रभावकारी समन्वय गरिएको छ र राहत सामग्रीको उपलब्धतालाई नागरिकको सहज पहुँचमा पुर्याइएको छ। प्राकृतिक स्रोतको व्यवस्थापनतर्फ जलस्रोत तथा मुहान दर्ता कार्यविधि 2081 बमोजिम हालसम्म 6वटा खानेपानी तथा सिँचाइ उपभोक्ता संस्थालाई कानुनी दायरामा ल्याई दर्ता गरिएको छ। आगलागी नियन्त्रणको लागि सेवा प्रदान गरिरहेको बारुण यन्त्र सञ्चालन र व्यवस्थापनमा नागरिकको सहज पहुँचमा पुर्याउने कार्यलाई थप प्रभावकारी बनाइएको छ। शिक्षा, युवा तथा खेलकुद शाखातर्फ नगरको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि यस आर्थिक वर्षमा विशेष पहलहरू गरिएका छन्। सामुदायिक विद्यालयहरूमा शिक्षकको अभाव हुन नदिन 42 जना युवा स्वयंसेवक शिक्षकहरूको व्यवस्थापन गरी नियमित कक्षा सञ्चालन गरिएको छ। आधारभूत र माध्यमिक तहका 270 जना शिक्षक कर्मचारी, बाल विकास सहजकर्ता र स्वयंसेवकहरूको तलब भत्ता एवं विद्यालय सञ्चालन अनुदान समयमै निकासा गरी प्रशासनिक चुस्तता कायम गरिएको छ। नगरपालिकाले विपन्न तथा जेहेन्दार विद्यार्थीहरूका लागि ठोस सहयोग पुर्याउँदै आएको छ। यसै क्रममा कक्षा 11 मा अध्ययनरत 25 जना विपन्न विद्यार्थीहरूलाई नगरपालिका र विद्यालयको संयुक्त साझेदारीमा 10% छात्रवृत्तिका लागि सिफारिस गरिएको छ। खैरहनी नगरपालिकाले स्थानीय सार्वजनिक क्याम्पसमा स्नातक तहमा अध्ययनरत विपन्न परिवारका छात्रा र दलित छात्राहरूका लागि उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत आवेदन आह्वान गरेको छ। साथै संस्थागत विद्यालयहरूले प्रदान गर्नुपर्ने 10 देखि 15% छात्रवृत्तिको विवरण समेत अद्यावधिक गरी पारदर्शी बनाइएको छ। विद्यार्थीहरूको स्वास्थ्य र नियमिततालाई ध्यानमा राख्दै बाल विकासदेखि कक्षा 5 सम्मका 3733 जना विद्यार्थीलाई दिवा खाजा कार्यक्रममा समेटिएको छ। त्यसैगरी 1460 जना छात्रालाई निशुल्क स्यानिटरी प्याड वितरण गरिएको छ। उच्च शिक्षातर्फ खैरहनी माध्यमिक विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान विषय सञ्चालनका लागि आवश्यक अनुदान निकासा गरी विज्ञान शिक्षामा सिकारुको पहुँच विस्तार गरिएको छ। विपन्न परिवारका बालबालिकाहरूको सिकाइलाई थप टेवा पुर्याउन नगरका 34 स्थानमा गृह कार्य कक्षा सञ्चालन गरी त्यसको नियमित अनुगमन समेत भएको छ। शैक्षिक सत्र 2082 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कक्षा 8 मर्यादित र व्यवस्थित रूपमा सम्पन्न भई ग्रेड वृद्धि परीक्षा समेतको नतिजा प्रकाशन कार्य सम्पन्न भएको छ। शैक्षिक बुलेटिन र शैक्षिक क्यालेन्डर तयारी गरी शिक्षा गतिविधि र प्रगतिहरूलाई सार्वजनिक गर्ने परिपाटी बसालिएको छ। चौथो मेयर कप फुटबल प्रतियोगिता 2082 सम्पन्न गरिएको छ, जसमा वडा नम्बर 4 को फुटबल टिम द्वितीय र वडा नम्बर 11 को फुटबल टिम प्रथम हुन सफल भएका छन्। सामुदायिक माध्यमिक विद्यालयलाई स्मार्ट बोर्ड लगायत आइसिटी सामग्री वितरण कार्यक्रम सम्पन्न गरिएको छ। इसिडीदेखि कक्षा 8 सम्मका शिक्षकहरूको विषयगत पुनर्ताजगी तालिमका साथै आइसिटी फोकल पर्सनका लागि आइसिटी तालिम सम्पन्न भएको छ। 10 वर्षे नगर शिक्षा योजना 2083 देखि 2092 सम्मको लागि निर्माण कार्य सम्पन्न भई मिति 2083 असार 23 गतेको कार्यपालिकाको निर्णयबाट स्वीकृत गरिएको छ। अब म स्वास्थ्य शाखाबाट सम्पादित योजना तथा कार्यक्रमहरूको भन्छु। स्वास्थ्य शाखातर्फ को कार्यक्रमहरूको प्रगति विवरण पेश गर्दछु। नगरवासीको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै आर्थिक वर्ष 82-83 मा नगरभरिका स्वास्थ्य संस्थाहरूबाट 75,006 महिला र 50,742 पुरुष गरी कुल 1,30,748 जनालाई प्रत्यक्ष स्वास्थ्य सेवा प्रदान गरिएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन खैरहनी नगर अस्पतालबाट प्रत्येक बिहिबार महिला तथा प्रसुति रोग र प्रत्येक मङ्गलबार र शुक्रबार हाडजोर्नी सम्बन्धी विशेषज्ञ ओपिडी सेवाका साथै नियमित भिडियो एक्सरे सेवा समेत सञ्चालन भइरहेको छ। मातृ शिशु मृत्यु दर कम गर्न र सुरक्षित मातृत्व सुनिश्चित गर्न नगरपालिकाले विशेष कार्यक्रमहरू सञ्चालन गरेको छ। उपप्रमुखसँग सुत्केरी स्याहार कार्यक्रम अन्तर्गत 127 जनालाई आधारभूत प्रयोगशाला जाँच, 115 जनालाई निशुल्क भिडियो एक्सरे र 38 जनालाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। आर्थिक वर्ष 2082-83 को यसै अवधिमा 848 जनाले गर्भवती जाँच र 33 जनाले प्रसुति सेवा लिनुभएको छ भने 174 जना सुत्केरी आमाहरूको घरमै पुगेर स्वास्थ्य सेवा पोस्ट नेटल केयर गरिएको छ। यस अवधिमा 18 जनालाई गर्भपतन सेवा र 37 जनालाई लामो अवधिको परिवार नियोजन सेवा प्रदान गरिएको छ। यस आर्थिक वर्षमा कुल 1174 जनालाई नियमित रूपमा परिवार योजना सेवा प्रदान गरिएको छ। साथै 2198 जना किशोरीहरूलाई उक्त किशोरीहरूलाई रक्त अल्पता घटाउनका लागि 26 हप्तासम्म आइरन तथा फोलिक एसिडको चक्की खुवाइएको छ। ज्येष्ठ नागरिकका लागि सञ्चालित बा आमा स्वास्थ्य कार्यक्रमबाट 1520 आमा र 1274 बा गरी 2794 जनालाई घरमै गई स्वास्थ्य सेवा दिएको छ। त्यसैगरी जटिल रोग लागेका नागरिकलाई आर्थिक राहत दिने क्रममा मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका 179 जना बिरामीलाई मासिक रु 5000 का दरले आर्थिक वर्ष 82-83 मा उपचार खर्च वितरण गरिएको छ। यसका अतिरिक्त HIV तथा डायलिसिस गराउने 9 जना बिरामीलाई मासिक उपचार खर्च रु 1500 का दरले असार मसान्तसम्मको उपचार खर्च प्रदान गरिएको छ। विपन्न नागरिक उपचार निर्देशिका बमोजिम हालसम्म निशुल्क उपचारका लागि क्यान्सरका 44 जना, मुटुका 30 जना र मृगौलाका 18 जना तथा टाउकोमा चोट हेड इन्जरीको 1 जना गरी जम्मा 79 जनालाई नेपाल सरकारबाट निशुल्क उपचारको लागि सिफारिस गरिएको छ। क्षयरोग मुक्त अभियानको निरन्तरतासहित नियमित परीक्षण मार्फत 104 जना बिरामी पत्ता लगाई उपचार गराइरहेका छन् भने 5 जना नयाँ कुष्ठरोगीको बिरामी पत्ता लगाइएको छ। बालबालिकालाई हुने प्राणघातक रोगहरूबाट बचाउन नियमित खोप प्रदान गरी पूर्ण खोप दिगोपना कायम रहेको नगरपालिका घोषणा गरिएको छ। नियमित खोप कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2082-83 को यस अवधिमा 4833 जना बालबालिकालाई खोप लगाइएको छ, जसमा 614 जनाले पूर्ण खोप प्राप्त गरिसक्नु भएको छ। यसका साथै 5 वर्ष मुनिका 7523 जना बालबालिका र विद्यालयमा पढ्ने 15,563 जना बालबालिकालाई जुकाको औषधि खुवाउने कार्य सम्पन्न गरिएको छ। स्वास्थ्य सेवाको गुणस्तर सुधार र मूल्याङ्कनका लागि यस अवधिमा स्वास्थ्य संस्थाहरूको नियमित समीक्षा बैठक सम्पन्न गरिएको छ। साथै आर्थिक वर्ष 2082-83 मा हालसम्म सङ्घीय र प्रादेशिक सरकारहरूको समन्वयमा 56 जना स्वास्थ्य कर्मीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरिएको बेहोरा अनुरोध गर्दछु। कृषि विकास शाखातर्फ 94 जना किसानको खेतमै पुगेर 20 जनाको कृषि शाखाको प्लान्ट क्लिनिक प्रयोगशालाबाट रोग किरा निदान गरेर 224 जना किसानलाई सामाजिक सञ्जाल, फोन सम्पर्क र भौतिक रूपमै कृषि शाखाबाट प्राविधिक परामर्श सेवा प्रदान गरिएको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न कृषि प्रविधि विषयक जानकारीमूलक भिडियो तयार गरी प्रसारण गरिएको छ। साथै विभिन्न गैर सरकारी संस्थासँगको सहकार्यमा सञ्चालित तालिम कार्यक्रमबाट 290 जना कृषकलाई कृषि तालिम प्रदान गरिएको छ। हालसम्म 7 वटा पकेट कार्यक्रम सञ्चालन गरिएकोमा चालु आर्थिक वर्षमा खैरहनी नगरपालिका वडा नम्बर 4 मा 1 वटा मकै पकेट कार्यक्रम सुरुवात भएको छ, जस अन्तर्गत 5 वटा मकै छर्ने मेसिन र 267 मिटर कुलो मर्मत गरिएको छ भने आलु पकेट कार्यक्रम निरन्तरता अन्तर्गत 6 वटा आलु गोड्ने मेसिन र 9 वटा बोरिङ निर्माण भएको छ। 12 पटकमा गरी urea 798 metric ton, DAP 608 metric ton र 168 मेट्रिक टन पोटास मल डिलरले खरिद गरी ल्याएकोमा कृषकलाई वितरणका लागि सिफारिस गरिएको छ। सङ्घीय सरकारद्वारा हस्तान्तरित कार्यक्रम अन्तर्गत धानको उन्नत बिउ वितरणको लागि 50% अनुदानमा कुल 402 जना कृषकलाई 14,610 केजी उन्नत चैते धानको बिउ र कुल 485 कृषकलाई 17,683 केजी उन्नत वर्षे धानको बिउ वितरण गरिएको छ। माटो सुधार गरी उर्वरा शक्ति बढाउने उद्देश्यले गत आर्थिक वर्षसम्ममा 365 वटा माटो परीक्षण गरिएकोमा चालु आर्थिक वर्षको यस अवधिसम्ममा 85 वटा माटोको नमुना परीक्षण गरिएको छ। कुल 40 जना कृषकलाई 75% अनुदानमा माटोको अम्लीयपन सुधारका लागि 30,000 केजी कृषि चुन उपलब्ध गराइएको छ। सामुदायिक वन सङ्घको सहकार्यमा प्राङ्गारिक मल उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत कुल 35 मेट्रिक टन कम्पोस्ट मल उत्पादन हुनेछ। यस अवधिमा कृषि प्रविधि हस्तान्तरण कार्यक्रममा 50% अनुदानमा मकै थ्रेसर, धान थ्रेसर, मकै रोप्ने मेसिन, पावर बिडर, टेलर, गडौली मल बनाउन सहकारीलाई अनुदान उपलब्ध गराइएको छ। यसबाट कुल 300 जना कृषक लाभान्वित हुनेछन्। एक घर एक शीतल चिनी तथा फलफुल वितरण कार्यक्रम अन्तर्गत 212 कृषकबाट 2682 वटा बोट बिरुवाको माग सङ्कलन भई हाल वितरणको प्रक्रिया अगाडि बढिरहेको छ।
कृषियोग्य जमिन नभएका तर कृषि पेसामा आबद्ध हुन चाहने 20 जना विपन्न तथा भूमिहीन कृषकलाई चालु आर्थिक वर्षमा जग्गा भाडामा अनुदान प्रदान गरिएको छ भने यस कार्यक्रममा हालसम्म कुल 65 जना कृषकहरू आबद्ध छन्। हानिकारक रासायनिक विषादीको विकल्पमा जैविक सामग्री एवं जैविक विषादीको प्रयोगबारे सचेतना जगाउँदै कृषकहरूलाई सहुलियत दरमा वर्षभरि नै वितरण भइराखेको छ भने आइपिएम कृषक पाठशाला वडा नम्बर 2 मा सञ्चालन भएको छ। पशुपक्षी विकास शाखातर्फ नगरपालिकाले पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ पशुपक्षी उपचार सेवालाई थप आधुनिक र गुणस्तरीय बनाएको छ। वडा नम्बर 6 मा सञ्चालित पशुपक्षी उपचार कक्षबाट नियमित उपचारका लागि भिडियो एक्सरे र प्रयोगशाला सेवा उपलब्ध गराइएको छ। यस अवधिमा 4882 जना कृषकहरूलाई प्रत्यक्ष सेवा तथा परामर्श प्रदान गरिएको छ भने प्रयोगशाला मार्फत 2048 वटा गोबर परीक्षण र दुधको गुणस्तर जाँचका लागि 225 वटा CMT तथा कल्चर परीक्षणका कार्यहरू सम्पन्न भएका छन्। पशुहरूमा लाग्ने सङ्क्रामक महामारी नियन्त्रणका लागि नगरपालिकाले खोप अभियानलाई व्यापक बनाएको छ, जस अन्तर्गत 18,291 बाख्रालाई PPR, 13,768 पशुलाई खोरेत, 6,239 पशुलाई लम्पी स्किन, 1,833 पशुलाई रेबिज र 250 बङ्गुरलाई स्वाइन फिभर विरुद्धको खोप लगाइएको छ। जेनजी आन्दोलनको कारण औषधि भण्डारमा भएको क्षतिलाई पूर्ति गर्न पुनः औषधि खरिद गरी आवश्यकता अनुसार वितरण गरिएको छ भने लम्की स्किनबाट प्रभावित 2,527 पशुलाई निःशुल्क औषधि उपलब्ध गराइएको छ। पशु नस्ल सुधार र व्यावसायिक प्रवर्धनतर्फ 12,655 वटा गाई तथा भैँसीमा कृत्रिम गर्भाधान गराई उन्नत नस्ल विकासमा टेवा पुर्याइएको छ। बागमती प्रदेश र सङ्घीय सरकारको समन्वयमा खैरहनीका विभिन्न वडाहरूमा गाई, भैँसी, माछा र बङ्गुर प्रवर्धनका विशेष कार्यक्रमहरू अन्तर्गत 350 वटा काउम्याट, 7 वटा च्याफ कटर, 22 वटा ठेलागाडा, 4 वटा 40 लिटरको मिल्क can, 70 वटा 10 लिटरको मिल्क can, 1 वटा माछाको पेलेट दाना बनाउने मेसिन, 1 वटा सोमर्सिबल पम्प र 1 वटा एरिएटर वितरण गर्नुका साथै 3 वटा बङ्गुरको गोठ मर्मत गरिएको छ। साथै 1 वडा 1 काउ लिफ्टर कार्यक्रम अन्तर्गत 50% अनुदानमा 8 वटा काउ लिफ्टर मेसिन लागि दुग्ध उत्पादन सहकारी संस्थाहरूलाई वितरण गरिएको छ। कृषकहरूको लगानी सुरक्षाका लागि पशु बिमा सिफारिस र परजीवी नियन्त्रण कार्यहरूलाई समेत प्राथमिकताका साथ अगाडि बढाइएको बेहोरा जानकारी गराउँदछु। यस खैरहनी नगरपालिकाले दुग्ध उत्पादन कृषकहरूलाई प्रोत्साहन गर्न बागमती प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा कृषकहरूलाई प्रति लिटर दुधमा रु 1 रुपियाँ 66 पैसाका दरले वितरण गरिएको छ। महिला बालबालिका र ज्येष्ठ नागरिक शाखातर्फ समाजमा विद्यमान लैङ्गिक हिंसा, कुप्रथा एवं कुरीतिजन्य व्यवहारको समूल अन्त्य गर्दै हिंसारहित नगर निर्माण गर्ने उद्देश्यका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आमा समूहहरूको सक्रिय सहभागितामा अन्तर्क्रिया कार्यक्रम सफलतापूर्वक आयोजना गरिएको छ। ज्येष्ठ नागरिक दिवसको सुखद अवसरमा नगरस्तरीय ज्येष्ठ नागरिक मञ्च नगर समिति गठन हुनुका साथै सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। बाल अधिकार संरक्षण तथा बाल सहभागिता प्रवर्धनका लागि नगर बाल सञ्जालको आवधिक बैठकको निरन्तरता स्वरूप आर्थिक वर्ष 2082-83 मा 8वटा बैठकहरू विधिवत रूपमा सम्पन्न भएका छन्। 3 तहको सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्धको ऐक्यबद्धता भन्ने मूल राष्ट्रिय नाराका साथ 19औं राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा आमा समूहहरू लक्षित अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम व्यवस्थापन गरिएको छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा नगर प्रमुख तथा उपप्रमुखज्यूको गरिमामय समुपस्थितिमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार र सवालका विषयमा केन्द्रित रहँदै अन्तर्क्रिया कार्यक्रम सुसम्पन्न भएको छ। खैरहनी नगरपालिकाको आमा समूह गठन तथा परिचालन कार्यविधि 2080 मा व्यवस्थित प्रावधान बमोजिम लक्षित वर्गलाई कानुनी दायरामा ल्याउने क्रममा यस अवधिमा थप 34वटा आमा समूहहरू दर्ता गर्ने कार्य सम्पन्न भएको छ।
खैरहनी नगरपालिकाद्वारा हालसम्म नगर तथा वडाहरूमा सञ्चालित बाल मैत्री स्थानीय शासन सम्बन्धी विभिन्न कार्यक्रमहरूको समीक्षा, अभिमुखीकरण तथा स्थलगत अनुगमन कार्य प्रभावकारी रूपमा अगाडि बढाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक आत्मनिर्भरता र सिप प्रवर्धनका लागि 26 जना अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरी 6 दिने उद्यमशीलता विकास तालिम सफलतापूर्वक सम्पन्न भएको छ। अपाङ्गता भएका महिलाहरूको रोजगारी तथा स्वरोजगारी सिर्जना गर्ने उद्देश्य अनुरूप 21 जना अपाङ्गता भएका महिलाहरूका लागि 45 दिने बुटिक तालिम सम्पन्न गरियो। चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अनुसार यस शाखाको प्रत्यक्ष कार्य सम्पादनबाट थप 91 जना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र उपलब्ध गराइएको छ। सामाजिक सुरक्षा तथा संरक्षणको नीति अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट आर्थिक वर्ष 2082-83 मा थप 38 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र प्रदान गरियो। न्यायिक समितितर्फ न्यायिक समितिद्वारा वडा मेलमिलाप केन्द्रहरूको अनुगमन तथा निरीक्षण कार्य सम्पन्न गरियो। न्यायिक समितिको आयोजना र फाइदा परियोजना खैरहनीको सहकार्यमा मिति 2082 पौष महिनामा साबिक, चैनपुर, खैरहनी, कठार र कुमरोज गाविसहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी अलग अलग 4वटा एक दिवसीय कानुनी घुम्ती शिविर सञ्चालन गरियो। उक्त कार्यक्रमहरूमा कुल 265 जना सरोकारवालाहरूको सहभागिता रहेको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारेर मिति 2082 मङ्सिर 15 गते खैरहनी माध्यमिक विद्यालयमा डिजिटल सामग्रीको प्रयोग र लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा कक्षा 9 देखि 12 सम्म अध्ययनरत 65 जना विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। मिति 2083 वैशाख 8 गते खैरहनी नगरपालिकाको सभाहलमा सूचीकृत मेलमिलापकर्ताहरूको उपस्थितिमा एक दिवसीय मेलमिलाप नगर परिषद भेला एवं मेलमिलाप कार्य सम्पादन सबलीकरण कार्यक्रम सम्पन्न भयो। उक्त भेलामा प्रत्येक वडा मेलमिलाप केन्द्रका संयोजकहरूबाट वडामा भएका मेलमिलाप कार्य सम्पादन सम्बन्धी असल अभ्यास, सिकाइ, चुनौती तथा विवादको वस्तुस्थितिका बारेमा प्रतिवेदन प्रस्तुतिकरण भएको थियो भने चितवन जिल्ला अदालतका श्रेष्ठदार श्री देवीराम भण्डारीबाट मेलमिलापको अदालती अभ्यास तथा मिसिल व्यवस्थापनका विषयमा अनुभव आदान प्रदान एवं अनुशिक्षण प्रदान गरियो। भेलामा 13वटै वडाका 56 जना सूचीकृत मेलमिलापकर्ताहरूको सहभागिता रहेको थियो। मिति 2083 जेठ 12 गते स्थानीय विपद समाधानमा सरोकारवालाहरूसँग न्यायिक अन्तर्संवाद कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। साथै मिति 2083 जेठ 25 देखि 29 गतेसम्म 5 दिवसीय मेलमिलाप सम्बन्धी एडभान्स उच्चस्तरीय तालिम सञ्चालन गरियो। कानुनी सहयोग तथा परामर्श केन्द्र ललितपुरको प्राविधिक सहयोगमा सञ्चालित उक्त तालिममा अधिवक्ता श्री सतीश कुमार शर्मा, चितवन जिल्ला अदालतका श्रेष्ठदार श्री देवीराम भण्डारी र मेलमिलाप प्रशिक्षक श्री सीताराम अधिकारी लगायतले प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त तालिममा 32 जना मेलमिलापकर्ताहरूको सहभागिता रहेको थियो। मिति 2083 असार 4 गते तनाव व्यवस्थापन खुसी एक कला विषयक जीवनोपयोगी कार्यक्रम सम्पन्न गरियो। मानव सेवा आश्रमका अध्यक्ष एवं उत्प्रेरक वक्ता तथा लाइफ कोच श्री रामजी अधिकारीले अनुशिक्षण प्रदान गर्नुभएको उक्त कार्यक्रममा 145 जनाको उत्साहजनक सहभागिता रहेको थियो। आन्दोलनका क्रममा आगजनी भई क्षतिग्रस्त भएको न्यायिक इजलासको भौतिक पुनर्निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भई इजलास कक्ष सञ्चालनमा ल्याइएको छ। आर्थिक वर्ष 2082-83 मा यस नगरपालिकाको न्यायिक समितिमा कुल 119 वटा विवादहरू दर्ता भएका थिए। दर्ता भएका ती विवादहरूमध्ये न्यायिक समितिको सक्रियता र मेलमिलाप माध्यमबाट 80 वटा विवादहरूको सफलतापूर्वक निरूपण तथा समाधान गरिएको छ भने 4 वटा विवादहरूलाई थप कानुनी निरूपणका लागि सम्मानित चितवन जिल्ला अदालतमा सिफारिस गरिएको छ। बाँकी रहेका 35 वटा विवादहरू हाल न्यायिक निरूपणको आवश्यक कानुनी प्रक्रियामा रहेका छन्। व्यवसाय तथा उद्यम विकास शाखातर्फ आर्थिक वर्ष 2082-83 असार 29 गतेसम्ममा यस नगरपालिकामा 438 वटा नयाँ व्यवसाय दर्ता, 1964 व्यवसाय नवीकरण, 168 व्यवसाय खारेजी तथा कुल 127 व्यवसायको नामसारी अथवा किसिम परिवर्तन अथवा ठाउँसारी तथा पुँजी थप गरिएको छ। चालु आर्थिक वर्ष 82-83 को चैत, वैशाख र जेठ महिनामा नगरपालिकाका विभिन्न वडाहरूमा व्यवसाय दर्ता, नवीकरण, घुम्ती शिविर सम्पन्न गरिएको छ। उक्त शिविरमा नगरपालिकाभित्र सञ्चालनमा रहेका 50 नयाँ व्यवसायको दर्ता एवं 68 व्यवसायको नवीकरण गरिएको छ, जसबाट राजस्वमा वृद्धि हुनुका साथै सेवा प्रवाह नागरिक मैत्री र प्रभावकारी भएको छ। खैरहनी नगरपालिकाले स्थानीय स्तरमा स्वरोजगार सिर्जना र आय आर्जनका अवसरहरू विस्तार गर्न लघु उद्यम विकास कार्यक्रमलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको छ। गत आर्थिक वर्षमा तालिम प्राप्त सहभागीहरूमध्ये चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म ब्युटी पार्लर, ढाका बुनाई, चप्पल निर्माण, च्याउ खेती र ड्रागन फ्रुट व्यवसायमा 44 जनाभन्दा बढी उद्यमीहरू प्रत्यक्ष रूपमा व्यावसायिक क्षेत्रमा आबद्ध भई उत्पादन र सेवा प्रवाहमा जुटिरहनु भएको छ। सिपलाई विशिष्टीकरण गर्ने उद्देश्यले यस अवधिमा आधारभूत सिलाइ कटाई तालिम पुरा गरेका उद्यमीहरूका लागि एडभान्स्ड तालिम र ब्युटिसियन क्षेत्रमा लाग्न इच्छुक उद्यमीहरूका लागि 3 महिने विशिष्टीकृत सिप विकास तालिम सम्पन्न गरिएको छ। सूचना प्रविधि र आधुनिक प्राविधिक क्षेत्रलाई समेट्दै मोबाइल मर्मत र मन्टेसरी शिक्षण सम्बन्धी तालिमहरू सफलतापूर्वक सम्पन्न भएका छन्। उद्यमीहरूलाई व्यवसाय सञ्चालनमा आइपर्ने कठिनाइहरू समाधान गर्न नियमित प्राविधिक परामर्श र अनुगमनको कार्यलाई समेत निरन्तरता दिएको छ। स्थानीय उत्पादन र समावेशी उद्यमशीलतालाई प्रवर्धन गर्ने क्रममा बिउ पुँजी कार्यक्रम अन्तर्गत फरक क्षमता भएका व्यक्तिहरूलाई सरफ र साबुन उत्पादन व्यवसायमा आबद्ध गराइएको छ भने नगरको पर्यटन विकासमा टेवा पुर्याउन होमस्टे व्यवसाय सञ्चालनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आगामी दिनका लागि आधुनिक प्रविधिसँग मेल खाने ड्रोन अपरेसन, ग्राफिक डिजाइनिङ, विद्युतीय सवारी साधन मर्मत र उन्नत कृषि प्रविधि जस्ता विशेष सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ। रोजगार सेवा केन्द्रतर्फ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत प्राथमिकतामा परेका सूचीकृत बेरोजगारहरूमध्ये 13 जना बेरोजगार व्यक्तिलाई नगरपालिका तथा वडा कार्यालय अन्तर्गत सञ्चालित विभिन्न योजनाहरूमा न्यूनतम 100 दिन बराबरको रोजगारीमा संलग्न गराइएको छ। आन्तरिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति तथा वैदेशिक रोजगारीमा रहेका व्यक्तिका परिवारका सदस्यहरूलाई सहभागी गराई 21 जना लाभग्राहीका लागि 7 दिने उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2083-84 का लागि बेरोजगार सूचीमा सूचीकृत हुन इच्छुक व्यक्तिहरूबाट प्रत्येक वडा कार्यालय मार्फत आवेदन सङ्कलन गरी प्राप्त विवरण रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS मा प्रविष्ट गरिएको छ। यस अवधिमा 99 जना महिला र 16 जना पुरुष गरी जम्मा 115 जना व्यक्तिको आवेदन प्राप्त भएको छ। आगामी आर्थिक वर्षका लागि रोजगार, उद्यमशीलता तथा उद्योग व्यवसाय प्रवर्धन सम्बन्धी नीति तथा योजना तर्जुमा, औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने विषय तथा श्रम संसार प्रणाली सम्बन्धी छलफलका लागि निजी क्षेत्रका प्रतिनिधिहरूसँग रोजगार संवाद कार्यक्रम सञ्चालन गरिएको छ। श्रमको सम्मान राष्ट्रको अभियान क्रियाकलाप अन्तर्गत वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति तथा तिनका परिवारलाई विप्रेषण रेमिट्यान्सको सही सदुपयोग, वित्तीय साक्षरता, बचत तथा लगानी सम्बन्धी ज्ञान अभिवृद्धि तथा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सचेतना प्रदान गर्ने उद्देश्यले नगरका 2 स्थानमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न पेसा र विषयका छोटो अवधिको निःशुल्क सिपमूलक तालिमको सूचना सम्प्रेषण गरिएको छ र इच्छुक व्यक्तिहरूलाई सिफारिस गरिएको छ। 11औं खिचरा महोत्सव 2082 मा खैरहनी नगरपालिकाद्वारा बिउ पुँजी प्राप्त एवं प्रवर्धित कृषि, उद्यम तथा सिप विकास लगायतका स्थानीय व्यवसायहरूको प्रदर्शनी स्टल स्थापना गरी तिनीहरूको बजारीकरण एवं व्यवसाय प्रवर्धन गरिएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म वैदेशिक रोजगारीमा जाने 417 जना व्यक्तिको श्रम स्वीकृति प्रक्रियामा सहजीकरण गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्राप्त गरिने कल्याणकारी सेवा अन्तर्गत समीक्षा अवधिसम्म जम्मा 17 जना सेवाग्राहीलाई सेवा प्राप्तिका लागि सहजीकरण गरिएको छ। यस अन्तर्गत वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारका परिवारलाई आर्थिक राहतका लागि 1 जना, बिरामी तथा अङ्गभङ्ग सहायता प्राप्तिका लागि 3 जना, पारिवारिक उपचार खर्चका लागि 2 जना, सन्तति छात्रवृत्तिका लागि 10 जना र वैदेशिक रोजगारीमा का क्रममा मृत्यु भएका व्यक्तिको शव विदेशबाट नेपाल ल्याउनका लागि 1 जनालाई सहजीकरण गरिएको छ। सुरक्षित वैदेशिक रोजगारीलाई प्रवर्धन गर्ने उद्देश्यले स्थानीय तहका सरोकारवालाहरूबीच त्रिपक्षीय अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। यस अन्तर्गत नीतिगत तथा प्रशासनिक समन्वयका लागि कार्यपालिकाका सदस्यहरूसँग एकपटक, विषयगत शाखा प्रमुखहरूसँग एकपटक तथा अनुभव आदान प्रदानका लागि वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूसँग एकपटक गरी जम्मा 3वटा कार्यक्रम सञ्चालन गरिएको छ। सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले समुदाय स्तरमा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सचेतना तथा सूचना प्रवाह कार्यक्रम सञ्चालन गरिएको छ। समीक्षा अवधिमा नगरका विभिन्न 15 स्थानमा सञ्चालन गरिएका उक्त कार्यक्रममा 297 जना महिला र 212 जना पुरुष गरी जम्मा 509 जना व्यक्तिको सहभागिता रहेको थियो। सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ता मार्फत विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई परामर्श सेवा प्रदान गरिएको छ। समीक्षा अवधिमा कुल 16 जना सेवाग्राहीले उक्त सेवा प्राप्त गरेका छन्। सूचना प्रविधि शाखातर्फ खैरहनी नगरपालिकाको सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउने सन्दर्भमा सूचना प्रविधिका क्षेत्रमा उल्लेखनीय कार्य सम्पादन भएका छन्। जस अन्तर्गत नगरपालिकाका सम्पूर्ण सेवालाई सूचना प्रविधिमा आधारित बनाउने लक्ष्यका साथ कार्यपालिकाका निर्णयहरू एवं मासिक खर्चको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने र नगरका गतिविधिहरूलाई सामाजिक सञ्जालमा नियमित अद्यावधिक गर्ने कार्य भइरहेको छ। नगरको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै विभिन्न स्थानमा जडान गरिएका सीसीटीभी क्यामेराहरूको नियमित अनुगमन र थप विस्तारका साथै सफ्टवेयर र हार्डवेयर प्रणालीको कुशल व्यवस्थापन गरिएको छ भने शाखागत सूचना तथा विज्ञापनहरूको समेत विधिवत प्रसारण भइरहेको छ। विकास निर्माण र सामाजिक आर्थिक क्षेत्रका उपलब्धिहरूलाई भिडियो डकुमेन्ट्री मार्फत पर्सा बजारको एलइडी डिस्प्लेबाट सार्वजनिक गर्ने र स्मार्ट मोबाइल एप मार्फत नगरवासीलाई डिजिटल सेवा उपलब्ध गराउने कार्यलाई प्राथमिकता दिएको छ। भाद्र 23-24 गतेको जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सूचना प्रविधिजन्य उपकरणहरू, कम्प्युटर, प्रिन्टर आदिलाई बोलपत्र प्रक्रिया मार्फत खरिद गरी सेवा प्रवाहलाई पुनः पूर्ण क्षमतामा सञ्चालन गरिएको बेहोरा अवगत गराउँदछु। प्रशासन शाखातर्फ खैरहनी नगरपालिकामा स्वीकृत कुल 214 दरबन्दी मध्ये हाल 205 जना कर्मचारीहरू कार्यरत छन् भने बाँकी 9 रिक्त पदहरू क्रमशः पूर्ति गर्दै लैजाने नीति लिएको छ। नागरिकका दैनिक समस्याहरू सम्बोधन गर्न र घर दैलोमा प्रशासनिक पहुँच पुर्याउन 39 जना कर्मचारीहरूलाई विभिन्न वडा कार्यालयहरूमा खटाइएको छ। नगरपालिकाको आन्तरिक तथा विषयगत कार्यहरू सम्पादन गर्नका लागि 85 जना कर्मचारीहरू परिचालित छन्। नगरवासीहरूको स्वास्थ्य अधिकार सुनिश्चित गर्न स्वास्थ्यतर्फ 83 जना कर्मचारीहरूलाई विशेष जिम्मेवारी दिइएको छ। कर्मचारीहरूको व्यावसायिक क्षमता अभिवृद्धिका लागि आगामी दिनमा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। प्रविधि मैत्री सेवा प्रवाह र सुशासनको माध्यमबाट प्रशासनिक संयन्त्रलाई पूर्ण रूपमा नागरिक मैत्री बनाई स्थानीय सरकारको प्रत्यक्ष उपस्थिति महसुस गराउनु यसको अन्तिम लक्ष्य रहेको छ। कार्यक्रमका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, उपस्थित सबै वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी सबै साथीहरू, उपस्थित महानुभावहरू, अहिले मैले यहाँहरू समक्ष चालु आर्थिक वर्ष 82-83 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेँ। यसै साथ म आफ्नो यो प्रगति प्रतिवेदन प्रस्तुतिलाई विराम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Great TV